नमस्ते यहाँहरू सबैजनालाई, म सृष्टिमा र स्वागत छ मेरो युट्युब च्यानलमा। जति पनि जोडिनु भएको र नजोडेर होइन सुनेर साथ दिनुभएको सबैजनालाई विशेष धन्यवाद भन्न चाहन्छु है। र आज म चाहिँ विशेष गरी मेरो युट्युब च्यानलमा म चाहिँ अब डिएक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्टहरूको बारेमा चाहिँ हाल्ने गर्दछु हैन। मैले जानेको नजानेको हैन, आफूले हैन जानेको कुराहरू चाहिँ केही सेयरिङ गरेर चाहिँ कोही नजानेको व्यक्तिहरूलाई चाहिँ हैन अलिकति खास हुन्छ कि भनेर हैन, सबैलाई खास नहुन सक्छ तर कसै कसैलाई चाहिँ केही सिक्नको लागि केही बुझ्नको लागि टेवा पुग्छ कि भन्ने हिसाबले चाहिँ हाल्ने गरेको छु। र कहिलेकाहीँ चाहिँ अनि यसरी अर्ग्यानिक भन्नाले अब जस्तै हैन नयाँ नयाँ अपडेटहरू पनि म चाहिँ यसो मनोरञ्जनको लागि अथवा हैन कहाँ के कस्तो भइरहेको छ, कहाँ कस्तो छ भनेर चाहिँ अब अहिले भनेको चाहिँ छिटो हैन छरितो हामीले बुझ्ने थाहा पाउने समाचार भनेकै एउटा सामाजिक सञ्जाल हो अथवा यसरी नै हैन हरेक एपहरूबाट र म चाहिँ यसरी कहिलेकाहीँ हाल्ने पनि गरेको छु। र आज चाहिँ मैले यहाँ म बसेको ठाउँको घरको वरपर बसेर आज एउटा भिडियो बनाउँदैछु र यहाँको नयाँ नयाँ ताजा अपडेटको बारेमा है त। र पक्कै पनि सुन्नुहोला हेर्नुहोला कि कस्तो लाग्छ। र अहिले चाहिँ यहाँ एकदमै यस्तै पानी परिरहेको छ र अहिले भर्खरै आधी घन्टा अगाडि मात्रै पानी रोकेको छ। अनि यहाँ म चाहिँ भिडियो बनाउन बाहिर निक्लेको छु र बाहिर देशबाट पनि अहिले यो ठाउँमा चाहिँ घुम्न आउनुहुन्छ होइन। र अहिले एकदमै यहाँ चाहिँ रमाइलो छ र यो टाइममा चाहिँ स्कुलहरू पनि छुट्टी छ अहिले चाहिँ यहाँ चाहिँ। अनि त्यही भएर पनि एकदम रमाइलो घुम्न आउनुहुन्छ बाहिर देशबाट पनि होइन, अन्य अन्य ठाउँबाट अरू देशबाट अथवा यही यहाँ पनि त अब थुप्रो ठाउँहरू छ। र यो चाहिँ ओमनको सलल भन्ने ठाउँमा चाहिँ यस्तो छ होइन, एकदम पानी पर्ने, अब ठुलो पानी त पर्दैन, यस्तै सिमसिमे पानी बसबसे पानीहरू परिरहने होइन। अनि एकदमै शीतल छ, अब घाम लाग्दैन। र अन्य ठाउँमा चाहिँ अब एकदमै गर्मी छ होइन, तर यहाँ चाहिँ यस्तो छ एकदमै नेचुरल हावापानी वातावरण छ यहाँ चाहिँ र सेम नेपाल जस्तै छ है। अनि म चाहिँ यही घरकै वरपर बसेर चाहिँ भिडियो बनाएको छु र हजुरहरूले हेरेर साथ दिनुहोला है त। यो पनि तपाईँहरूलाई होइन ओमनको सललमा के कस्तो छ भनेर चाहिँ जानकारी पाउन सक्नुहुनेछ मेरो भिडियो मार्फतबाट। र यहाँ चाहिँ यसरी एउटा रुख छ होइन, बिरुवा छ र यो पनि पुरा हरियाली छ है, झ्याम्म परेको छ हरियाली। म चाहिँ यसको वरिपरि र मच्छरहरू पनि एकदमै सप्रेको छ अहिले चाहिँ के, यी मच्छरहरू वरपर उडिँदैछ, झिङ्गा बसुनाहरू है एकदमै सप्रेर पानी परेपछि चाहिँ एकदम खुसी छन् यिनीहरू पनि। र हस् त हेर्दै जानुहोला है त, र भिडियो सुरुबाट अन्तिमसम्म हेर्नुहोला, अरू अरू पनि केही कुराहरू होइन। हस् त धन्यवाद यहाँहरूलाई। र यस्तै छ ओमन सललको नयाँ ताजा अपडेट। हेलो हाई नमस्ते गुड मर्निङ रिएक्सन सबैजनालाई। र आज अगस्त महिनाको 1 तारिक है, र यहाँ चाहिँ यसरी पानी परिरहेको छ। म चाहिँ घरको पछाडिपट्टि साइडमा अचम्म छ भगवानको कृपा पनि। कुनै ठाउँमा चाहिँ घाम लागेर एकदमै गर्मी सहन नसक्ने छ, अनि कुनै ठाउँमा चाहिँ यसरी है पानी परिरहेको छ। यो चाहिँ ओमनको सलल भन्ने ठाउँमा है त। यहाँ चाहिँ यस्तै हो, 3-4 महिना एकदमै हरियाली सुन्दर वातावरण शीतल एकदम राम्रो रमणीय ठाउँ छ है त। यो चाहिँ ओमनको सलल। अनि यहाँ चाहिँ बिरुवाहरू पनि छ हाम्रो, के को बिरुवा छ। है बिरालोहरू सन्चै छौ? पानी परेर बस्ने ठाउँ नै छैन, बिजोग छ बिरालोहरूलाई पनि।
बिजोग छ, बिरालोहरूको घर भत्केछ पानीले। यहाँ चाहिँ यस्तो छ है बिरुवाहरू। यो चाहिँ पछाडिपट्टिको ढोका हो। बोट बिरुवा एकदमै छ हाम्रो घरमा चाहिँ। सबैजनालाई नमस्कार, गुड मर्निङ रिएक्सन। आज अगस्त महिनाको चाहिँ 1 तारिक रहेको छ। यसरी पानी परिरहेको छ ओमनको सलालामा चाहिँ है त। सर मिस म्याडमहरू नहेर्नुहोस् त, यहाँ चाहिँ वरिपरि हाम्रो घरमा चाहिँ बिरुवा छ, अनार फलेको छ, अनि उता सीताफल छ, जेबिरको बोट छ है, मेवाको बोट छ यता पछाडि, अनि अम्बकको बोट, अनि यता अर्को खै के के को बोट छ सबै वरिपरि। चाहिँ पछाडि। अनि यता ग्यासहरू पनि यहाँ छ है। ग्यास पनि मभन्दा अग्लो पो छ त। म सानो 4 फुटको मान्छे, 5 फुटको ग्यास छ, कुर्सी चढेर ग्यास पनि फेर्नुपर्छ। गाह्रो छ हौ होचो हुन पनि, सानी हुन फुच्ची हुन पनि गाह्रो छ हौ सर मिस म्याडमहरू। ल है त, सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। कुनै ठाउँमा चाहिँ धेरै गर्मी छ अनि कुनै ठाउँमा चाहिँ यस्तो छ है त। यहाँ चाहिँ सेम नेपाल जस्तै छ। अहिले अब अगस्त, सेप्टेम्बर, अब अक्टोबरसम्म पानी चाहिँ अब एक महिनासम्म पर्छ, तर हरियाली चाहिँ अक्टोबर नोभेम्बरसम्मै अलिअलि हरियालीहरू चाहिँ रहन्छ है त। सर मिस म्याडमहरू एकदम राम्रो छ ओमनको सलाला चाहिँ। जस पहिलोचोटि विदेश आइयो, आएर अब कन्टिन्यू यो ठाउँमा बसेको पनि अब लगभग 15 वर्ष पुग्यो भन्नुपर्छ। र जस राम्रै ठाउँ परेछ पहिलोचोटि आएको, त्यही भएर एकदमै बस्नको लागि चाहिँ एकदम सजिलो। अनि यहाँको हावापानी राम्रो, यहाँको मान्छेहरू सबै राम्रो है, एकदमै आफ्नै परिवार जस्तो भएर बसिरहेको छु म चाहिँ। धेरैजना दिदीबहिनीहरू त्यस्तै नै होइन, आफ्नै घर परिवार परिवार भएरै बसिरहनु भएको छ। राम्रो छ यहाँको ठाउँ, मान्छेहरू पनि। हुन त अब आफू पनि राम्रो हुनुपऱ्यो, सही हुनुपऱ्यो होइन। मेरो मतलब अब के भन्ने, सही भन्नाले अब हामी गलत त पक्कै पनि गर्दैनौँ होइन। हामी अर्काको ठाउँमा केही एउटा सपना लिएर चाहिँ काम गर्न भनेर चाहिँ होइन, अब हामी प्रवास आएको सकभर त अब हामी अब सही ठाउँमा होइन, सही रहेर कामहरू गर्न खोज्दा खोज्दै अब अर्काको ठाउँमा होइन भने जस्तो हुँदैन, आफ्नो नेपालमा जस्तो कहिलेकाहीँ मिस्टेकहरू हुनसक्छ। अनि यो ठाउँको नीति नियमलाई फलो गर्नुपर्ने हुन्छ यहाँको सरकारको। अनि जान अन्जानमा पनि होइन अब गल्तीहरू हुनसक्छ, तर पनि जे होस् आज 15 वर्षसम्म बसियो यो ठाउँमा, आजसम्म राम्रै छ, भगवान्ले साथ दिनुभएको छ भन्नुपर्छ है त। र अझै पनि अब कति बस्नुपर्ने हो थाहा छैन। यस्तै त हो नि हाम्रो नेपालको अवस्था होइन, गाह्रो छ, अब कमाउने ठाउँ छैन, हरेक दिन आवश्यकताहरू अब बढिरहेको हुन्छ। त्यही भएर पनि आज हामी बाध्य भएर चाहिँ प्रवासको ठाउँमा यसरी आफ्नो परिवारसँग होइन लामो समयदेखि चाहिँ टाढा भएर बस्नु पर्ने अवस्था छ। अनि त्यही भएर चाहिँ सबैजना सेफ रहेर चाहिँ अर्काको ठाउँमा होइन हामी छौँ, काम गर्नुहोला भन्न चाहन्छु है त। के गर्ने, हामीलाई बाध्यता छ है अर्काको ठाउँमा बस्नको लागि, अरूको अन्डरमा रहेर काम गर्नको लागि। त्यही भएर सबैजना जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ है, सेफ भएर सुरक्षित रहेर र आफ्नो स्वास्थ्यलाई पनि ध्यान दिएर कामहरू गर्नुहोला भन्न चाहन्छु। हस् त, सबैजनाको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र आफूले आफूलाई एकदमै केयर गर्नुहोला भन्न चाहन्छु। स्वस्थ छ, सबै छ होइन, धन सम्पत्ति, परिवार, आफन्त, इष्टमित्र सबै छ। स्वास्थ्य छैन केही पनि छैन होइन। त्यही भएर आफ्नो स्वास्थ्यलाई पनि अलिकति ध्यान दिनुहोला, आफ्नो कामलाई पनि ध्यान दिनुहोला भन्न चाहन्छु सबैजनालाई। हस् त, धन्यवाद, नमस्कार, गुड मर्निङ रिएक्सन सबैजनालाई नमस्ते, बाई बाई।
पानी परिरहेको छ। अमनको सल्लाह। पानी परेछ है, पानी परेछ। शीतल छ, चिसो छ।